विद्यार्थी आफू पनि अलिकति दोषीको भाग लिनै पर्छ, अनि तपाईँहरू जस्ता मिडियाले पनि अलिकति त्यसको भाग लिनै पर्छ, अभिभावकले अलि धेरै लिनुपर्छ, शिक्षकले अलिकति लिनुपर्छ र धेरै चाहिँ गभर्मेन्टले यसको जिम्मेवारी लिनुपर्छ। किनभने सबैको अभिभावक भनेको
सरकारी स्कुलमा प्राय गरी दलित समुदायका अनि आर्थिक अवस्था कमजोर भएका बच्चाहरू पढ्छन्।
म अहिले यस्तो विद्यालयमा पढाउँछु। पछिल्लो समय, पहिलो समय छेत्री बाहुनको पनि मैले केही सङ्ख्या देखेँ। जति बेला म 2054 सालमा त्यो विद्यालय प्रवेश गरेँ, आज 30 वर्ष भएछ झन्डै। बिचमा गुरुङ मगरहरूको पनि सङ्ख्या अलिकति मैले त्यहाँ प्लसै देखेको थिएँ। अहिले पछिल्लो समय विगत 2-4 वर्षदेखि यता मैले पढाउने विद्यालयमा जहाँ 1200 जना विद्यार्थीहरू अध्ययनरत छन्, त्यो 1200 जना मध्ये 80-85% चाहिँ दलित बच्चाहरू छन्। अभिभावक शिक्षित नभएसम्म, अभिभावक जानकार नभएसम्म बालबालिकाहरू जानकार हुँदा रहेनछन् भन्ने कुरा मैले त्यहाँबाट एउटा निष्कर्ष निकालेँ।
निःशुल्क शिक्षाको परिकल्पना गरेको छ, तर विद्यालयले कुनै न कुनै शीर्षकबाट पैसा तानिरहेछ।
त्यत्रो पोखराको एकदम मेन ठाउँमा सेन्टरमा भएको स्कुलमा सोसल स्टडी पढाउने आजसम्म 30 वर्षसम्म शिक्षक छैन भने अब तपाईँ दूरदराजको कल्पना कसरी गर्नुहुन्छ? तपाईँको शिक्षा स्थानीय तहलाई सुम्पिएको छ सरकारले। म त भन्छु स्थानीय तहलाई शिक्षा सुम्पिनु भनेको सरकार शिक्षाबाट भाग्नु हो भन्छु मैले। किन शिक्षालाई राष्ट्रले नै, सङ्घीय सरकारले नै ओनरसिप शिक्षाको लिनुपर्छ। मेरो घरमा पाहुना आउनुहुन्छ, सबभन्दा पहिला सन्चै हुनुहुन्छ भन्न नपाउँदै ए तपाईँको पासपोर्टको गरौँ न स्क्यान, तपाईँ पासपोर्टको दिनु न मलाई, अर्डर दिनु न, तपाईँको अङ्क के के लेख्नु भएको छ। ल, अपाङ्गता भएका व्यक्तिहरूलाई ठेस लाग्ने शब्द लेखेर तपाईँहरू ठुलो हुने कि अपाङ्गता भएका व्यक्तिहरूलाई सम्मान गर्ने शब्द लेखेर तपाईँको पत्रिका सम्प्रेषण गर्ने? जुन औँलामा विष लाछ त्यो औँला झर्नै पर्छ। एउटा औँलामा विष लायो भनेर अरू चारवटै औँला काटेर फाल्नु हामीले हुँदैन।
नमस्कार दर्शकवृन्द, थ्री एन्जल्स टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत। म वादन, म प्रस्तोता सूर्य परियार, क्यामराम्यान थमन दर्जीको साथमा उपस्थित छु। यो कार्यक्रम यहाँले यसै समयमा हेर्दै आइरहनु भएको छ। हामीले थ्री एन्जल्स बहसमा आर्थिक, सामाजिक, राजनीतिक सबै खाले विषयवस्तुहरूलाई विभिन्न अभियन्ताहरूसँगको कुराकानी, विभिन्न सङ्घ संस्थाका गतिविधिहरू, यस्तै यस्तै कुराकानीहरू सुनाउँदै आइरहेका छौँ। हाम्रो समाजमा वास्तवमा हामीलाई बाटो डोर्याउने, अन्धकारबाट उज्यालोतर्फ लिएर आउने कुनै न कुनै भूमिकामा रहने, चाहे त्यो शिक्षक हुन् वा चाहे अभिभावक हुन् वा कोही न कोही, हामीलाई त्यस्तो व्यक्तित्वको आवश्यकता पर्छ। र स्कुल जाने बेलामा औपचारिक शिक्षा लिने र घरमै अनौपचारिक कुराहरू सिक्ने भन्ने कुरा यो अर्को एउटा पार्ट रहन्छ। गुरुलाई गर्ने रेस्पेक्टको कुराहरूमा पछिल्लो क्रममा हामी अलि पहिला जे देख्थ्यौँ त्यो अलिक कम भएको हो कि भन्ने महसुस हामीले त गरेका छौँ नै छौँ, तर गुरुहरूले चाहिँ कति गर्नुभएको छ भन्ने कुरा चाहिँ त्यो अर्को एउटा कुरा हो। आज गुरु पूर्णिमाको सन्दर्भमा मैले कुराकानी गर्नको लागि खास गरी पेसाले उहाँ शिक्षक हुनुहुन्छ र लामो समय अपाङ्गता अधिकार कर्मीको रूपमा कार्यरत रहनुभयो। अहिले राष्ट्रिय अपाङ्ग महासङ्घको अनुशासन समितिको संयोजक हुनुहुन्छ भने यसै गरिकन उहाँ नेपाल नेत्र सङ्घको निर्वाचन समितिको संयोजक हुनुहुन्छ। यसरी उहाँले लामो समय काम गर्नुभयो र शिक्षण पेसा नै भएको र यो अन्धकारबाट उज्यालोतर्फ लिएर आउने एकजना त्यस्तो व्यक्तित्व भएको हुनाले मेरो बढीभन्दा बढी फोकस आज खास गरी गुरु पूर्णिमा र यसको मोह, यसको महत्त्व का सन्दर्भमा पनि रहनेछ र केही कुराहरू त आर्थिक सामाजिक कुराहरू केही कुराहरू खोतल्ने समय रहेसम्म म त प्रयत्न गर्नेछु। मसँग रमेश पोखरेल यति बेला स्टुडियोमा हुनुहुन्छ। रमेश सर नमस्कार।
नमस्कार, धन्यवाद।
स्वागत छ यहाँलाई कार्यक्रममा। आरामै हुनुहुन्छ?
ठिक छ।
सर्वप्रथम त म तपाईँलाई गुरु पूर्णिमाको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद। यहाँको शुभकामनालाई मैले सहस्र रूपमा ग्रहण गर्दछु।
अब तपाईँले गुरुलाई गर्ने गरेको रेस्पेक्ट के हो, तपाईँले कस्तो रेस्पेक्ट पाउनु भइरहेछ र यही गतिले जाने हो भने भोलिको अवस्था के देखिन्छ, कुराकानी यहाँबाट थाल्ने गरौँ है।
धन्यवाद। यो दुई चार शब्द यो गुरु पूर्णिमाको अवसरमा जुन यहाँले जुटाउनु भयो, यसको लागि यहाँहरूको यो टेलिभिजन परिवारप्रति आभार प्रकट गर्न चाहन्छु। विशेष गरेर हिजोका गुरु, आजका गुरु र भोलि हुनेवाला गुरुमा केही मैले तात्विक भिन्नताहरू भेटाएको छु।
जस्तो
उदाहरणको लागि हिजो गुरुले आफ्नो चेलासँग जे कुरा माग्नुहुन्थ्यो त्यो मागेको कुरा गुरुको वचनलाई हार्न नसकिकन एकलव्यले आफ्नो औँला काटेर दिएको इतिहास पनि हामीले पौराणिक कथाहरूमा, पुराणहरूमा पढेकै हो। र बिचको समय गुरुलाई एउटा चेलाले गर्ने आदर सम्मान पनि हामीले सुनेकै हो। र अहिले पनि गुरुलाई जुन किसिमको हिजोका शिष्यहरूले, चेलाहरूले गुरुलाई जुन किसिमको आदर गर्थे, सम्मान गर्थे, त्यो अनुसारको उहाँहरूले जुन किसिमको गुरुबाट प्रसाद ग्रहण गर्नुहुन्थ्यो, सरस्वतीको प्रसाद, अहिले पछिल्लो समयमा यो आदर, सत्कार, सम्मान भन्ने कुरा बिस्तारै च्युत हुँदै गएको, एकले अर्कालाई सम्मान नगर्ने, एकले अर्कालाई आधार नगर्ने यो परिपाटीको विकास हुँदै गएको हुँदा अब हामीले हिजोका ती पुरातनवादी सोच चिन्तनहरूलाई छाड्दै हिजो हाम्रो आधारभावहरू, हाम्रो संस्कारहरू, हाम्रा परम्परादेखि चलेका गुरुप्रतिको आधारभावहरूलाई चाहिँ हामीले निरन्तरता दिनुपर्ने हो। तर यो बिचमा यो निरन्तरतामा क्रमभङ्गता भएको हामी गुरुहरूलाई पनि महसुस भएको छ। हुन त आज हजुरले एकजना शिष्य पनि लिएर आएर गफ गराउनु भएको भए अलि सान्दर्भिक हुन्थ्यो होला।
होइन, मै जस्तो तपाईँको शिष्य।
हुन त तपाईँ मेरो कुनै बेला तपाईँ मेरो शिष्य हुनुहुन्थ्यो, मैले तपाईँहरूलाई बिहान बेलुका पढाउने सिकाउने अवसर पाएको थिएँ। यद्यपि मलाई लाग्छ हिजोको एउटा गुरुलाई गर्ने सम्मान र आज गर्दै गरेको सम्मानमा चाहिँ तात्विक भिन्नता भइरहेको छ, जसले गर्दा गुरु चेला बिचको सम्बन्ध अलि टाढिएको हो कि अलि चिसिएको हो कि भन्ने महसुस भइरहेछ।
तपाईँले यो महसुस गर्दै गर्दा कहीँ न कहीँबाट यसमा शिक्षकहरू पनि दोषी छन् कि भनेर लाग्छ लाग्दैन?
यहाँहरूले सुन्नुभएकै होला, अस्ति भर्खर एउटा सूचना यहाँहरूले पक्कै यहाँ सूचना सम्प्रेषण गर्ने ठाउँमै हुनुहुन्छ होइन, सुकना माध्यमिक विद्यालयमा एउटा शिक्षकले विद्यार्थीलाई गरेको हरकतहरू त्यो यहाँहरूले पक्कै पनि यहाँहरूले त्यहाँमा जानकार हुनुहुन्छ। केही हदसम्म शिक्षक पनि शिक्षक बन्न नसकेको, शिक्षक पनि शिक्षक हुन नसकेको स्वाभाविक हो। त्यो कारणले गर्दा शिक्षक चाहिँ सबै दुधले नुहाएको, चेला चाहिँ सबै खराब म भन्दिनँ, तर तुलनात्मक रूपमा होइन मैले भन्दैछु।
होइन, त्यति मात्र होइन, जस्तो तपाईँहरूले जुन जुन शिक्षा दिनुभयो, जसरी पढाउनु भयो, जुन किसिमको शिक्षा थियो तपाईँहरूको, पहिलो शिक्षा के थियो? जनसङ्ख्या घटाउनु थियो, हो, पहिलो सङ्ख्या जनसङ्ख्या घटाउनु थियो।
ओहो ओहो
दोस्रो तपाईँहरूको के प्राथमिकता के भयो? 12 कक्षा पास गरेपछि विदेश जाने रणनीति आयो, हो। रेस्पेक्ट गर्ने, सिक्ने, यहाँ टिचरलाई गएर रेस्पेक्ट गर्ने कुराहरूमा सिक्ने र सिकाउने भन्ने कुरामा को चाहिँ पछि पऱ्यो, को चाहिँ अघि सर्यो?
तिनवटा कुरा, यसमा तिनवटा कुरा भन्छु म। एक नम्बरमा अभिभावकहरू के चाहन्छन् भने आफ्ना बालबच्चाले छिटोभन्दा छिटो धेरै पैसा कमाउन्। त्यस कारणले त्यो पैसा धेरै कमाउनको लागि नेपालमा वातावरण छैन, विदेश जानको लागि एक नम्बरमा उत्प्रेरणा अभिभावकले गरेको मैले भेट्दछु। विगत 30 वर्षदेखि म शिक्षण पेसामा छु। दोस्रो, जब अभिभावकले उत्प्रेरणा दिन्छ आफ्नो बालबच्चालाई, बालबच्चाले नि के सोच्छ भने बाहिरको वातावरण हेर्छ। तपाईँहरू जस्ता सामाजिक सञ्जाल प्रयोगकर्ताले सम्प्रेषण गरेका सूचनाहरू पढ्छ, हेर्छ, सुन्छ, साथी सङ्गीसँग उनीहरूको सङ्गत हुन्छ। उनीहरूलाई पनि सकेसम्म नेपालमा केही छैन भन्ने आफैमा एउटा नैराश्यता विद्यार्थीहरूमा नि छ। तेस्रो कुरा गभर्मेन्ट, सरकार है, हामी सबैको अभिभावक सरकार हो। सरकारले त्यो किसिमको नेपालमै बसौँ बसौँ लाग्ने खालको वातावरण, त्यो किसिमको सुविधा नदिएको कारणले पनि उनीहरू बाध्य भएर गएका छन्। यो त्यसमा तिनटै कुरा दोषी। अब चौथो कुरा, तपाईँले तिनवटा भन्नु, म चौथो कुरा चाहिँ शिक्षकहरूले पनि, हामी पनि के बाध्य छौँ भने हामीले कक्षा 12सम्म पढाउँछौँ। 12 कक्षा पढाइसकेका विद्यार्थीले एउटा भित्तामा टाँसिएको प्लग जोड्न जान्दैन, सियोमा धागो हाल्न जान्दैन, शरीरमा को सर्टमा टाँक लाउन जान्दैन, आफूले लाएको कपडामा आइरन लाउन जान्दैन। अब यस्तो किसिमको शिक्षा दिएर त्यो विद्यार्थीको व्यवहारिकतामा कतिको लागु हुन्छ? यस्तो किसिमको प्राविधिक शिक्षा हामीले पनि दिन नसकेको हो, शिक्षकहरूले पनि त्यो किसिमको प्राविधिक शिक्षा, व्यवहारिक शिक्षा दिन नसकेको कुरा तितो यथार्थ हो। र त्यो मात्र नभइकन गभर्मेन्टको कुरा, पाठ्यक्रमको कुरा, अभिभावकको कुरा, अहिलेको यो तपाईँको यो युगको 21औँ शताब्दीको युगको कुरा अनि साथी सङ्गीको कुरा, स्वयं अहिले जुन हामी विद्यार्थी भन्छौँ 12 12सम्म पढ्ने विद्यार्थीहरू हुन्छन्, उनीहरूको कुरा, यो सबै कुरा जुटेको छ। यसमा धेरै पक्ष दोषी छ। मैले भने विद्यार्थी आफू पनि अलिकति दोषीको भाग लिनै पर्छ, अनि तपाईँहरू जस्ता मिडियाले पनि अलिकति त्यसको भाग लिनै पर्छ, अभिभावकले अलि धेरै लिनुपर्छ, शिक्षकले अलिकति लिनुपर्छ र धेरै चाहिँ गभर्मेन्टले यसको जिम्मेवारी लिनुपर्छ। किनभने सबैको अभिभावक भनेको नेपाल गभर्मेन्ट हो, उसले पनि यसको धेरै जिम्मेवारी लिनुपर्छ। सबैले यो जिम्मेवारी निभायो भने यहाँले भने जस्तै हामीले व्यवहारिक शिक्षा, प्राविधिक शिक्षा हाम्रा भाइ बहिनीहरूलाई, हाम्रा विद्यार्थीहरूलाई, हाम्रा छोराछोरीहरूलाई यहीँ दिन सक्यो भने बस्छन्, होइन भने अब यो किसिमको वातावरणमा, यो किसिमको सिकाइ वातावरणमा उनीहरू हामीले रोक्न सक्ने अवस्था छैन।
यो छैन भन्दै गर्दाखेरि सरकारलाई पनि महसुस भएको कुरा, म त धेरै विद्यालयहरूमा गएको छु, धेरै विद्यालयहरूमा कुन विद्यार्थीहरू, कुन समुदायका विद्यार्थीहरू कसरी पढ्दैछन् त्यहाँ भनेर मैले धेरै चाहिँ अध्ययन गरिरहेको छु। अनि अर्को कुरा चाहिँ के छ भने सरकारी स्कुलमा प्राय गरी दलित समुदायका अनि आर्थिक अवस्था कमजोर भएका बच्चाहरू पढ्छन् र अलि धनीमानीका बच्चाहरू बोर्डिङ पढ्छन्। त्योभन्दा बढी अरू विदेश जाने, विदेशमा गएर पढ्नकै लागि भने विदेश जाने, पढ्दै कमाउँदै गर्ने भन्ने कुरा त झन् अर्को कुरा भइ नै हाल्यो। अब यसलाई यहाँले कसरी हेर्नुभएको छ?
असाध्यै राम्रो प्रश्न गर्नुभयो। म जुन तपाईँ भन्दै हुनुहुन्छ, म अहिले यस्तो विद्यालयमा पढाउँछु पछिल्लो समय, पहिलो समय छेत्री बाहुनको पनि मैले केही सङ्ख्या देखेँ। जति बेला म 2054 सालमा त्यो विद्यालय प्रवेश गरेँ, आज 30 वर्ष भएछ झन्डै। बिचमा गुरुङ मगरहरूको पनि सङ्ख्या अलिकति मैले त्यहाँ प्लसै देखेको थिएँ। अहिले पछिल्लो समय विगत 2-4 वर्षदेखि यता मैले पढाउने विद्यालयमा जहाँ 1200 जना विद्यार्थीहरू अध्ययनरत छन्, त्यो 1200 जना मध्ये 80-85% चाहिँ दलित बच्चाहरू छन् है। यो दलित बच्चाहरू सायद पोखरामा त्यति धेरै दलित बच्चाहरू सङ्ख्यात्मक रूपमा अरू हाम्रो विद्यालयमा जति अरू विद्यालयमा कमै छन् भन्ने मलाई लाग्दछ। अब किन यो दलित बच्चा कमजोर भए भन्ने कुरामा प्रस्तोताज्यूले नै भन्नुभयो, गरिबीको कारणले। गरिबीको कारणले गर्दा अहिले पछिल्लो समय यो गुरुङ मगरहरू पनि तपाईँ अहिले भने जस्तै विदेश जाने अलिकति परिपाटी बढेकोले उनीहरू धेरै विदेश जाने, पैसा कमाउने भएको हुनाले गुरुङ मगर र अन्य जाति, ब्राह्मण छेत्रीभन्दा बाहेकका अन्य जाति जनजातिहरूको बच्चाहरू बोर्डिङतिर गएकै भेट्टाइयो। अब ब्राह्मण क्षेत्र त उनी कुलीन वर्गका मान्छेहरू, उनीहरूका छोराछोरी त त्यहाँ पढ्ने कुरै भएन। अनि दलित समुदायका बच्चा धेरै पढिरहँदा किन कमजोर भए भन्ने म पनि एउटा रिसर्चको विद्यार्थी हो। अहिले म एउटा विषयमा विद्याभारती गर्दैछु त्रिभुवन विश्वविद्यालयबाट। मैले रिसर्च गर्दा के भेटेँ भने, मैले एउटा रिसर्च गरेको थिएँ त्यही विद्यालयमा पढ्ने विद्यार्थीहरूबाट, हाम्रो बच्चा किन कमजोर भयो त, यति धेरै कमजोर किन भयो त? अब दलित, अब गुरुङ मगर बाहुन छेत्री हामी जे जे भन्छौँ जाति हिसाबले टाउको भित्रको मस्तिष्क बराबर हुन्छ, तौल मस्तिष्कको तौल बराबर छ, सबैको रगत रातै छ, सबै बोल्छन्, हाँस्छन्, खेल्छन्। आखिरी उनीहरू कमजोर हुनुको कारण के हो भनेर मैले पत्ता लगाउन खोज्दा, हुन त मभन्दा पनि धेरै ठुला रिसर्चरहरू हुनुहोला, तर मैले पत्ता लगाएको कुरा आज मैले तपाईँको मिडिया मार्फत भन्नै पर्छ। त्यहाँ मैले के पत्ता लगाएँ भने, मैले 400 जना विद्यार्थीमा रिसर्च गर्दाखेरि जम्मा 400 जना मध्ये 13 जना अभिभावकले मात्रै, 400 जना बच्चाको 13 जना अभिभावकले मात्रै अहिले भन्ने गरेको एसई, त्यति बेलाको एसएलसी पास गरेका। त्यो मध्ये जम्मा 3 जनाले मात्रै इन्टरमिडिएट, अहिले भनेको +2, त्यति बेलाको इन्टरमिडिएट आइएड आइए भनिन्थ्यो, त्यो पास गरेका। हेर्नुहोस् है, बाँकी तपाईँको 9 जना एसई मात्रै दिएर वैदेशिक रोजगारतर्फ लागेका। अब भन्नुहोस् के बुझ्यो भने, अभिभावक शिक्षित नभएसम्म, अभिभावक जानकार नभएसम्म बालबालिकाहरू जानकार हुँदा रहेछन् भन्ने कुरा मैले त्यहाँबाट एउटा निष्कर्ष निकालेँ। त्यसपछि मेरो विद्यालय व्यवस्थापन समितिमा मैले भने, बैठकमा पटक पटक भने, हामीले किन हाम्रो रिजल्ट किन राम्रो आएको छैन त अरू विद्यालयको तुलनामा, होइन, अरू बोर्डिङहरूको तुलनामा? तपाईँलाई थाहा छ, हामीले पढाउने विद्यार्थीको 99% अभिभावकहरू निरक्षर छन्। अब निरक्षर अभिभावकको बच्चालाई हामीसँग जम्मा 6 घन्टा मात्रै हुन्छन् बच्चा, बाँकी 18 घन्टा त अभिभावकसँग हुन्छन्। अभिभावकै निरक्षर छ भने उसले के सिकाउँछ त्यो बच्चालाई?
त्यही कारणले गर्दा के हामीले उनीहरूलाई होम ट्युसनको व्यवस्था गरिदिनु पर्यो कि भने बिहान 6 बजेदेखि बेलुका 7 बजेसम्म लन्चसहित टिफिनसहितको व्यवस्थासहित उनीहरूलाई हामीले विद्यालयमा बोलाएर पढाउनु पर्यो। अनि बल्ल हामीले त्यो दलितका बच्चाहरूलाई अरू बच्चाहरू सरह पुर्याउन सक्छौँ।
यसलाई त सरकारले केही गर्नुपर्छ, किनभने त्यहाँ गरिब निमुखाका बच्चाहरू पढ्ने भएपछि नेपालको संविधानले निःशुल्क शिक्षाको परिकल्पना गरेको छ, तर विद्यालयले कुनै न कुनै शीर्षकबाट पैसा तानिरहेछ।
हो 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 हो। त्यहाँ दुई तिनवटा कुरा छ। नेपालको संविधानमा तपाईँले भने जस्तै लेखेको छ, निःशुल्क शिक्षा लेखेको छ, मौलिक हकमै छ होइन।
छ हो
तर दुनियाँमा के रहेछ यो भने यो निःशुल्क शिक्षा घोषणा गर्नुभन्दा पहिला विद्यार्थीको अनुपातमा शिक्षक होइन, त्यसको व्यवस्थापन सरकारले गर्नु पर्यो क्या। तपाईँ भन्नुहुन्छ अब अहिले मैले पढाउने विद्यालयमा तपाईँको माविमा सोसल स्टडी पढाउने टिचर अहिलेसम्म सरकारले दिएको छैन। मैले पढाउने विद्यालयमा जो 2045 सालदेखि मावि चलेको छ, 45 सालदेखि माविको पहिलो ब्याच 45 सालमा एससी दिए, त्यत्रो पोखराको एकदम मेन ठाउँमा सेन्टरमा भएको स्कुलमा सोसल स्टडी पढाउने आजसम्म 30 वर्षसम्म शिक्षक छैन भने अब तपाईँ दूरदराजको कल्पना कसरी गर्नुहुन्छ?
सेन्टरमै
दरबन्दी विद्यार्थीको अनुपातमा सरकारले दरबन्दी दिनु पर्यो। दरबन्दी सँगसँगै तपाईँको के दिन्छ विद्यालयलाई? तपाईँको चक डस्टर किन्ने पैसा पनि मुस्किलले दिन्छ। त्यहाँ शौचालयको कुरा छ, त्यहाँ खानेपानी शुद्ध खानेपानी खुवाउनु पर्यो बच्चालाई, संरचनाको कुरा छ।
संरचना कुरो छ।
तपाईँको जस्ताको छानामुनि राखेर पढाउनु भएन, सरकारले बिल्डिङ बनाउने पैसा दिँदैन हेर्नुहोस्। त्यस कारणले बिल्डिङ बनाउने नाममा, तपाईँले उहाँलाई शुद्ध पिउने पानी खुलाउने नाममा, व्यवस्थित शौचालय बनाउने नाममा, पुस्तकालय, तपाईँको अहिले चाहिँ 21औँ शताब्दीमा प्रविधिको कुरो छ, कम्प्युटर ल्याबदेखि लिएर विभिन्न किसिमका अतिरिक्त क्रियाकलापदेखि लिएर सबैको लागि सरकारले रकम छुट्याउँदैन, जसले गर्दा हामी विद्यार्थीबाट अभिभावकलाई मार पारेर उनीहरूबाटै ल्याएर हामीले विद्यालय सञ्चालन गर्नुपर्ने अवस्था छ है। दोस्रो कुरा, यथार्थ कुरा यो है, सरकारले लगानी गर्नुपर्छ।
यथार्थ यो
त्यो विद्यालयमा लाइब्रेरी चाहिन्छ, लाइब्रेरीको लागि वार्षिक कति खर्च हुन्छ, त्यो पिउने पानीको लागि 1000 जनाले दिनको पिउने पानी पिउँदा एक वर्षमा कति खर्च हुन्छ, तिनीहरूलाई साइन्स ल्याब चाहिएला, तिनीहरूलाई कम्प्युटर ल्याब चाहिएला, त्यो सबैको व्यवस्था।
तपाईँले यो भन्दै गर्दाखेरि पहुँच पुग्ने जसको राजनीतिमा प्रत्यक्ष रूपमा पहुँच पुग्छ त्यस्ता विद्यालयहरूले प्रमुख प्राथमिकतामा पर्ने र पहुँच नपुग्ने विद्यालयहरूबाट तपाईँले अभिभावकबाट पैसा उठाउने
हजुर होइन, यस्तो छ। अब सरकारी स्कुलमा यो या त्यो बानामा म गाउँतिरको स्कुलहरूमा त भन्दिनँ, सहरका सरकारी स्कुलमा पैसा नउठाउने कुनै पनि विद्यालयहरू लगभग छैनन्। हेर्नुहोस्, मैले भनेका समस्याहरू त्यो समाधान गर्नको लागि पनि धेरै थोरै होला, कसैमा अलिक बढी होला, कसैमा कम होला, पैसा उठाएकै छन्।
धेरै थोरै होला छन्।
अहिले सहयोगको नाममा उठाएका छन्। अब शुल्कको नाममा त अहिले तपाईँले भने जस्तै संविधानै लेखेको छ, निःशुल्क 12सम्म भनेको छ। त्यो सहयोगको नाममा विभिन्न चाहिँ कुर्ची भाँचेला, टेबल भाँचेला, डेस्क बेन्च दुनियाँ होला होइन, व्हाइट बोर्ड बिग्रेला, कहिलेकाहीँ पङ्खा बिग्रेला, पङ्खा हाल्नु पर्ला, यो गर्मी छ होइन, कहिले जाडो हुन्छ कहिले गर्मी हुन्छ, मौसम यस्तै हो। त्यस कारणले गर्दा लिएका छन्, तर धेरै थोरै पैसा चाहिँ हरेक विद्यालयले लिएको भेटिन्छ। यो सबै नलिने बनाउनलाई सरकारको एउटा व्यवस्थापन, अनुगमन होइन, सरकारको चाहिँ लगानी चाहिँ यो क्षेत्रमा हुनुपर्छ भन्ने एउटा लाग्छ। दोस्रो कुरा अहिले तपाईँसँग जोड्न खोजेको, जस्तै त्यस्ता किसिमका जसको घरमा बाबाआमा निरक्षर छन्, उनीहरूको कमाइ पनि छैन, म त के भन्छु भने त्यस्ता बच्चाहरूलाई कि विद्यालयमै ट्युसनको व्यवस्था गर्ने र टिचरहरूलाई अतिरिक्त पारिश्रमिकको व्यवस्था गभर्मेन्टले गरिदिनु पर्यो कि भने त्यस्तो आइएनजिओहरू जसले शिक्षामा लगानी गर्छन्, शिक्षामा लगानी गर्नेहरूले 10 to 4 को लागि के के संस्थाहरूले, सामाजिक संस्थाहरूले पैसा दिएको देखिन्छ, स्कलरसिप छात्रवृत्तिको रूपमा ड्रेस दिएको, कपी होइन दिएको, झोलाहरू दिएको, ब्यागहरू दिएको देखिन्छ। तर तिनीहरूलाई 2 घन्टा बिहान र 2 घन्टा बेलुका एक्स्ट्रा, कमजोर मान्छेलाई हो नि त एक्स्ट्रा क्लास चाहिने त होइन, ट्यालेन्ट मान्छेलाई चाहिँदैन नि त, अनि घरमा सिकाउने परिवार भएको मान्छेलाई पनि चाहिँदैन। तिनीहरूलाई चाहिँ एउटा समतामूलक शिक्षा निर्माणको निमित्त जो पछाडि पारिएको वर्ग हो, गरिबीको कारणले, जातीय कारणले, सामुदायिक हिसाबले, वर्गीय कारणले पछाडि पारिएको वर्गलाई चाहिँ समान किसिमले शिक्षा पाउन् भन्न, समान किसिमको अवसर दिलाउनको चाहिँ उनीहरूलाई अलिकति सरकारले लगानी गर्नु पर्यो। शिक्षामा काम गर्ने सङ्घ संस्थाले त्यस्ता बालबच्चालाई पहिचान गरेर होइन, होम ट्युसन हुन्छ कि कोचिङ हुन्छ कि होम एजुकेसन हुन्छ कि अतिरिक्त समयमा नदिएसम्म उनीहरू चाहिँ अरू बच्चाहरू सरह, अरू शिक्षितका बच्चाहरू सरह उनीहरूले ज्ञान हासिल गर्न नसक्ने मेरो चाहिँ ठम्याइ छ। यो मेरो सानो रिसर्चको निष्कर्ष
अब तपाईँको आज गुरु पूर्णिमाको दिनमा एकजना गुरुले यी कुराहरू सेयर गर्दै गर्दाखेरि अभिभावकको मनमा के पर्न सक्छ अर्को एउटा सवालको विषय भयो। अब मैले तपाईँलाई आज फेरि सोध्नै खोजेको कुरा चाहिँ अब यो इन्टरभ्यूमा यो प्रश्न मैले सोध्नै पर्ने हुन्छ। तपाईँले जुन वर्गको प्रतिनिधित्व गर्नुहुन्छ नि, त्यो प्रतिनिधित्व गरेको वर्गको स्थिति के छ अहिले?
हो।
ती विद्यार्थीहरू कसरी पढिरहेका छन्? उनीहरूको हातमा ल्यापटप भन्ने अवधारणा आइरहेको छ। हिजो जस्तो स्लेट स्टाइलस लिएर लेख्ने जमाना छैन। अब त्यो समुदायको विद्यालयमा हिजो र आज पहुँच कस्तो छ? राज्यको भूमिका के कसरी अगाडि बढिरहेको छ?
हाम्रो अहिले दृष्टिविहीनता, म त अपाङ्गता र दलितकोलाई एउटै क्याटेगोराइजमा राख्छु, किनभने राज्यबाट पछाडि पारिएको वर्ग दलित समुदाय, राज्यबाट पछाडि पारिएको वर्ग अपाङ्गता समुदाय, यो दुइटैको मुद्दा मिल्छ, समस्या एउटै हो, मुद्दा एउटै हो र यो दुइटैको चाहिँ एउटा समस्या के अरे जुन भोगाई एउटै हो है।
माग
यसमा तपाईँले दृष्टिविहीनको कुरा गर्नुभयो, हामी अब विशेष गरी तपाईँहरूभन्दा म अलि 10-15 वर्षै अलिकति उमेरमा पनि पाको भएको कारणले होइन, हाम्रो पालामा भन्दा अहिले चेन्ज चाहिँ भएको छ होइन।
सिनियर।
पहिला जस्तो हामीले पुस्तकै ब्रेल पुस्तकै नपाउने, अरू हाम्रो अरू देख्ने साथीहरूको सहयोग लिएर हामीले अध्ययन गर्नुपर्ने, उनीहरूको सुनाइबाट उनीहरूले पढेर सुनिदिएर, त्यस्तो त अहिले छैन। ब्रेल पुस्तक अहिले लगभग सबै दृष्टिविहीनहरूको हातमा पुगेको छ। हिजो तपाईँ हाम्रो हातमा ब्रेल पुस्तक हुँदैन थियो। दोस्रो कुरा, अझै हामीले पुर्याउन नसकेको एउटा रेफरेन्स बुक, ब्रेल बुक मात्रै एउटा अनिवार्य कोर्स मात्रै होइन, रेफरेन्स बुकहरू हामीले पुर्याउन सकेका छैनौँ। त्यसमा हाम्रो वकालत र पैरवी भएको छ। र टेक्नोलोजी अहिले 21औँ शताब्दीमा ब्रेल बुकमा मात्रै, रेफरेन्स बुकमा मात्रै नभइकन टेक्नोलोजीको जमाना हो। जसरी गर्दा अहिले टेक्नोलोजी, अब यो प्रविधि मैत्री शिक्षा हामीले दृष्टिविहीनलाई दिन सकेका छैन। हामी सरकारसँग भनिराखेका छौँ, स्थानीय अहिले तपाईँको शिक्षा स्थानीय तहलाई सुम्पिएको छ सरकारले। म त भन्छु स्थानीय तहलाई शिक्षा सुम्पिनु भनेको सरकार शिक्षाबाट भाग्नु हो भन्छु मैले, किन शिक्षालाई राष्ट्रले नै, सङ्घीय सरकारले नै ओनरसिप शिक्षाको लिनुपर्छ। स्थानीय सरकारलाई शिक्षाको जिम्मा दिएर सरकार भाग्न पाउँदैन, मिल्दैन, हुँदैन भन्छु म। किनभने हाम्रो स्थानीय तह नै सशक्त छैन, सचेत छैन, सबल छैन, आर्थिक रूपमा सम्पन्न छैन। स्थानीय तहका राजनीतिक कार्यकर्ताहरू त्यस्ता बौद्धिक छैनन्, जसले गर्दा सबै शिक्षाको जिम्मा स्थानीय तहलाई दिनु गैर जिम्मेवारी हो भनेर हामीले त्यो पनि माग सरकारसँग राखिरहेछौँ। यद्यपि हुँदाहुँदै पनि सरकारले अब स्वतन्त्रताको नाममा तिनटै सरकारलाई स्वतन्त्र छोड्ने भनेर शिक्षा दिएको छ। अब प्रविधिको कुरा गर्नुहुन्छ, सबभन्दा पहिला दृष्टिविहीन भएका व्यक्तिहरूले पनि प्रविधिमा चलाउन सक्छन् र उनीहरूलाई पनि प्रविधि चाहिन्छ र भन्ने चेतना हाम्रो स्थानीय तहका राजनीतिक दलका लिडरहरूमा, नेताहरूमा छैन। पहिला उनीहरूलाई नै पढाउनु पर्छ, यो यो काम दृष्टिविहीनहरूले गर्न सक्छन्, त्यस कारणले यो यो सामग्री तपाईँहरूले उपलब्ध गराइदिनु पर्यो। त्यो मात्रै होइन, उनीहरूको अगाडि डेमो गरेर पनि देखाउनु पर्ने भयो। विश्वास गर्दैनन् फेरि। नेपालमा त विश्वास, एकले अर्कोलाई विश्वास गर्ने परिपाटी कमजोर छ। अब त म के भन्छु भने सबै स्थानीय तहका लिडरहरूलाई दृष्टिविहीनहरूले यसरी चलाउँछन्, यो सिक्यो भने यो ठाउँमा पुग्छन् भनेर उनीहरूलाई नै पहिला सचेत गराउनु पर्यो, ट्रेन गराउनु पर्यो। अनि उनीहरू ट्रेन र उनीहरू जब सचेत हुन्छन् यो वर्गप्रति, अनि उनीहरू त यो नीति निर्माणमा छन्, तहमा छन्, उनीहरूले योजना बनाउँछन्। एक विद्यार्थी एक ल्यापटप होला, एक विद्यार्थी एक ब्रेल मेमो होला, विभिन्न किसिमका ब्रेलका सामग्रीहरू पनि अहिले बजारमा आछन्। त्यो चाहिँ सरकारको स्थानीय तहले नै दिनुपर्ने, गैर सरकारी सङ्घ संस्थाहरूले दिएर आज दिन्छन्, भोलि त्यो संस्था रहेन भने बिग्रियो कसले बनाइदिने, भत्के फुट्यो टुट्यो कसले ल्याइदिने। त्यहाँ गभर्मेन्टले दृष्टिविहीनहरूलाई चाहिने प्रविधिका सामग्रीहरू स्थानीय तहले जिम्मा लिनुपर्छ। र त जिम्मा लिने कसरी भनेर फेरि स्थानीय तहलाई हामीले चाहिँ के गर्नुपर्छ, अवेर गराउनुपर्छ। हामीले अवेर नगरेसम्म, हामीले उनीहरूलाई सचेत नगराएसम्म, हामीले डेमो गरेर नदेखाएसम्म उनीहरूले पत्याउनेवाला छैनन्। त्यसको लागि पनि छुट्टै कार्यक्रम बनाएर स्थानीय तहमा जाने। र अहिले केही समय तपाईँलाई भन्नै पर्छ, केही स्थानीय तहले अलि सुझबुझ भएका स्थानीय तहले कलेज पढ्नेहरूलाई हामीले चिठी लेखिदिएको, नेपाल नेत्रहीन सङ्घले सिफारिस गर्छ, राष्ट्रिय अपाङ्ग महासङ्घले सिफारिस गरेकै भरमा ल्यापटपहरू आफ्नो पालिकाका दृष्टिविहीनहरूलाई दिएको इतिहास पनि छ। सुरुवात भएको छ, तर यो पर्याप्त छैन, यसलाई हामीले निरन्तरता दिनुपर्ने छ।
अब यो कुरा यहाँले गर्दै गर्दाखेरि है, सुन्नुहोस् है, अब तपाईँले चाहिँ दुई चारवटा कुरामा अलिकति त्यो साथीहरूलाई अवेरनेस पनि हामी, किनभने यो हाम्रो भोगाइ हो। तपाईँले भने चाहिँ ब्रेल पुस्तक हुँदैन थियो, पढेर सुनाइदिने मान्छे पनि हुँदैन थियो, मुस्किलले प्राप्त गरिन्थ्यो, अनि त्यही सुनेको भरमा कण्ठ गरेर गएर इक्जाम दिनु पर्थ्यो। यो विडम्बना एकातिर छन् र त्यति बेला फेरि दृष्टिविहीन नै फर्स्ट सेकेन्ड थर्ड त्यो पोजिसनमा आउने गर्थे। अहिले सुविधा छ तर दृष्टिविहीनको पोजिसन छैन, बदनामै बदनामै बदनाम भइरहेको छ।
एकदम राम्रो प्रश्न है। म भन्छु यहाँ अहिले तपाईँलाई मैले भने आज म 54 सालदेखि पढाएको, अहिले पनि पढाइरहेको छु। हिजो मैले 54-55मा पढाएको विद्यार्थीको मस्तिष्क, तिनीहरूको जुन एउटा बौद्धिकता, तिनीहरूको एउटा तार्किकता जुन देख्छु नि त्यो विद्यार्थीको अहिले बिस्तारै यो ह्रास हुँदैछ। किन हुँदैछ त्यसको पनि मैले एउटा दुईवटा मैले त्यसमा ठ्याक्कै रिसर्च त गरेको छैन रिसर्च, तर मैले त्यहाँ दुईवटा कुरा देखेको छु। एउटा मलाई थाहा छैन, बिस्तारै मानवसँग मानवता हराउँदै गएको। गुरुकै कुरा आउँछ क्या, एकले अर्कोलाई सम्मान नगर्ने, एकले अर्कोलाई नटेर्ने। अनि अहिले प्रविधिको तपाईँ हामी कुरा गर्छौँ, हुन त यो दुनियाँमा प्रविधिको विरोध गर्न मिल्दैन, 21औँ शताब्दीमा संसार नै प्रविधिमय भइसक्यो। तर यो प्रविधि पनि कस्तो ठाउँमा प्रयोग हुने भन्ने कुरा छ। अहिले तपाईँको क्रिएटिभिटी हुन्छ नि, सृजनशीलता बच्चासँग हराएको छ। किन हराएको छ भन्दा हिजो तपाईँ हामी घन्टौँ गफ गरेर बस्थ्यौँ कुनै एउटा विषयमा। अहिले तपाईँको घरमा गएँ भने तपाईँको घरमा सन्चो बिसन्चो सोध्नुभन्दा पहिला पासपोर्ट सोध्छु क्या, तपाईँको घरको पासपोर्ट कुन हो, मेरो स्क्यान गरौँ न, मेरो घरमा पाहुना आउनुहुन्छ, सबभन्दा पहिला सन्चै हुनुहुन्छ भन्न नपाउँदै तपाईँको पासपोर्टको गरौँ न स्क्यान, तपाईँ पासपोर्टको दिनु न मलाई, अर्डर दिनु न, तपाईँको अङ्क के के लेख्नु भएको छ ल।
स्क्यान स्क्यान
त्यो अब अहिले तपाईँको टेक्नोलोजीको सही सदुपयोग गर्न नजान्दा, टेक्नोलोजीको दुरुपयोग गर्न जान्दा गरेको कारणले विद्यार्थीमा भएको सृजनशीलता हराएर गयो। एक दोस्रो, पहिलाको मान्छे जस्तो मेहनत गर्ने मान्छेहरूको असाध्यै कमी भयो अहिले। हिजो बिहान बेलुका घाँस काटेर दिउँसो पढ्न आउनेहरू फर्स्ट हुन्थे कि गाउँमा पनि। तपाईँ हामी त नदेख्ने सक्थेनौँ, देख्नेहरू घाँस काटेर आउँथे। यहाँ आर्वाबाट, हामी यहाँ अमरसिंह पढ्दा आर्वाबाट काउबाट बिहानभरि घाँस काटेर घाँसको भारी ल्याएर घर बिसाउनेहरू फर्स्ट हुन्थे कि, सेकेन्ड हुन्थे कि, थर्ड हुन्थे कि। अब हामी होस्टेल बस्थ्यौँ अथवा हामी जस्तै अरू पनि बस्थे, तर अहिले त पछिल्लो समय त के भयो भने मान्छेको श्रम गर्ने बानी पनि हरायो। अनि श्रम नगरेको कारणले गर्दाखेरि उनीहरूको दिमाग कहाँ डाइभर्ट भयो त भन्दा उनीहरूको त्यो मोबाइलमा, मोबाइलका विभिन्न एप्समा होइन, पब्जी लगायतका विभिन्न मोबाइलभित्र हुने गेममा उनीहरूको दिमाग गयो, जसले गर्दा उनीहरूसँग अब दिमागमा त म पढाउने क्रममा भन्छु शून्य नै भइसकेको छ। उनीहरूलाई दुई लाइन पनि उनीहरूले आफ्नो सृजनशीलता देखाउन सक्दैनन्। यो सबै गरेको मोबाइलले हो, ल्यापटप कम्प्युटरले हो, सञ्चारको साधनको कारणले हो, एआईले हो।
एआईले हो, एआईले
एआई नआउँदा पनि तपाईँको त्यो गेमहरू हेर्थे कि यो प्रविधिलाई हामीले कसरी, तपाईँ यो कुरा थाहा छ तपाईँलाई एउटा म घटना सुनाउँछु।
है।
मेरो साथीले भनेको, अमेरिकामा बस्ने साथीले, एउटा अमेरिकामा रिसर्च भएछ, सानो रिसर्च है, 58वटा कलेजका व्यक्तिहरूलाई ल्याएर एक ठाउँमा राखेर 58जनालाई राखेर एउटा एसे लेख्न दियो अरे, एसेको टपिक्स दियो अरे उनलाई। अनि टपिक्स दिइसकेपछि उनीहरू त अब अमेरिका जस्तो देशमा त एकदमै धेरै सञ्चारको सुविधा भएको के अरे, उनीहरूको पालो नेट बन्द गरिदियो अरे। नेट बन्द गर्दैछ, ल लेख यो टपिक्समा कति सक्छौ तिमीहरू, कति वर्ड लेख्न सक्छौ लेख त, जसले धेरै वर्ड लेख्छ त्यसलाई यति पुरस्कार भनेर तोकेको। दुई चारजनाले पनि 4 लाइनभन्दा 5 लाइन लेख्न सकेनन् रे कि। त्यस्तो अब त हेर्नुहोस्, अब यही ताल हो भने सन् 2026 चलिरहेछ, सन् 2050सम्म त कसैको दिमागै चल्दैन हेर्नुहोस्, दिमागै ठप्प, स्टप, दिमाग, विचार, चिन्तन, सोच स्टप हुने अवस्था छ। त्यस कारणले गर्दा यो प्रविधिको कारणले यो किसिमको होइन, अब अरू देशमा देखेका छन्, हेरेका छन्, बसेका छन्। यो हाम्रो अर्को पनि समस्या छ कि हाम्रो अहिले संसारले हामीलाई एकदमै सजिलो पनि बनाएको छ, विकृति पनि ल्याएको छ। अब अमेरिकामा, बेलायतमा, जापानमा हामीभन्दा सयौँ वर्ष विकासमा अगाडि भएको देशको प्र्याक्टिसहरू चाहिँ हामीले गरिरहेछौँ क्या नेपालमा। तर हाम्रो परम्परा, हाम्रो मूल्य र मान्यता, हाम्रो सोच, हाम्रो खानपान होइन, हाम्रो ग्रोथ हामीले केही हेरेका छैन, मात्रै त्यो देशले यसो भएको छ हामीले किन नसक्ने भएको छ भनेका छन् क्या। त्यस कारणले गर्दा अर्काको देशको देखिसिक गरेर अनि आफ्नो औकातलाई बिर्सिएर पनि यो परिवेशको यो अवस्थाको सिर्जना भएको छ भन्ने लाग्छ मलाई।
हुन्छ, एकजना गुरुसँग गुरु पूर्णिमाको दिनमा अन्तर्वार्ता गर्दै गर्दाखेरि अर्को एउटा प्रश्न पनि सोध्न मन लाग्यो। म्याथ सिक्ने भए ट्युसन पढाइन्छु, बेलुका घरमा आयो भनेर यो जुन गीत भन्यो नि, यसले शिक्षक समुदायलाई ठुलो असर पार्यो,
दुईटा कुरो छ। एउटा मैले यो गीत सुने पछि त्यो गीत अलिकति विरोध आइसकेपछि बेन्ड पनि भयो।
बेन्ड भयो
मैले भन्ने गर्छु क्या, सबै हामी चामल क्लियर कट कुटेर लाँदाखेरि एउटा दुईवटा बिहा हुन्छ, ओहो यसलाई मैले धान कुट्न पठाएको चामल लिएर आऊ भनेको त धानै लिएर आएछ भनेर दोष लाउने कि होइन, मैले धान कुट्न लिएर आएको राम्रो रहेछ, कता कति एउटा दुईवटा बिहा चाहिँ परेछ, यो स्वाभाविक हो भने जस्तै एउटा दुईवटा शिक्षकहरूमा भएको कमी कमजोरीले गर्दा समग्र शिक्षकको शिर निहुरिनी गरी त्यो किसिमको अभिव्यक्ति, त्यस किसिमको गीत, त्यस किसिमको चाहिँ एउटा नाटक सम्पादन गर्नु हुँदैन। म भन्छु हाम्रो हातको पाँचवटै औँला बराबर छ र छैन नि,
होइन? तर तपाईँहरूले पनि त्यो विषयमा प्रशिक्षित गर्न सक्नु भएन। त्यो जब जसरी चेतना गराउनु पर्थ्यो चेतना गराउन सक्नुहुन्छ।
होइन।
त्यसैले गर्दाखेरि आज टिचरलाई नै, टिचरको मर्यादा नै खुम्चिने गरेर गीत आइरहेको छ। कलाकारलाई यो चिज लेख्नुहुन्छ, यो चिज लेख्नु हुँदैन, पत्रकारलाई यो गीत यस्तो शब्द लेख्नुहुन्छ, यो मर्यादित शब्द लेख्नुपर्छ भनेर कहिल्यै सेवाउने प्रयास गर्नुभयो?
एकदमै म एकचोटि नेपाल नेतृत्व सङ्घको अध्यक्ष हुँदा मैले पत्रकारहरूलाई जम्मा गरेर एउटा प्रशिक्षण गराएको थिएँ। पत्रकारले के लेख्ने, अपाङ्गता भएका व्यक्तिहरूलाई ठेस लाग्ने शब्द लेखेर तपाईँहरू ठुलो हुने कि अपाङ्गता भएका व्यक्तिहरूलाई सम्मान गर्ने शब्द लेखेर तपाईँको पत्रिका सम्प्रेषण गर्ने भनेर एउटा ट्रेनिङ हामीले पत्रकारहरूलाई राखेर चलाएका थियौँ। एक दिनको ट्रेनिङ थियो, त्यो ट्रेनिङको एउटा प्रशिक्षक म पनि थिएँ। अब एउटा के कुरा के हामीलाई बुझ्नु पर्यो भने अब गीतकारहरूलाई र गायकहरूलाई पनि प्रशिक्षण गर्नुपर्ने अर्को फेरि समस्या थपिया देखेको छु। गीतकारहरूले पनि त्यो किसिमको अपाङ्गता भएका व्यक्तिहरूको लाई हीनताबोध हुने खालका शब्द लेखिदिने, अनि बौला, फटा, डाँका, चोर, यस्तै अब लुडो, लङ्गडो यस्ता किसिमका शब्दहरू रचना गरिदिने, अनि गायकहरूले पनि त्यो किसिमको शब्दहरूलाई हाइलाइट बनाएर गीतहरू बनाउने।
पागल, बौला,
अब त हजुर तपाईँले भने जस्तो गीतकारलाई मात्रै होइन, सङ्गीतकारलाई पनि, लयलाई सङ्गीत हाल्ने सङ्गीतकार र गाउने गायकलाई पनि हामीले सेन्सर गर्नु पर्यो सबै।
सेन्सर गर्नु पर्यो
अब यसको सम्भव के छ त? स्रोत र साधन त्यो सबै सेन्सर गर्नुपर्ने त सरकारले हो फेरि, होइन? सरकारले सबै कुरो सेन्सर नगरिकन पब्लिस गर्न नपाइने हो, तर त्योसँग सरकारसँग त्यो मेकानिजम छैन, त्यो संयन्त्र छैन। न गीतकारको सरकारले त्यो नियमन गर्न सक्छ, न सङ्गीतकारलाई सक्छ, न गायकलाई सक्छ। यसको चाहिँ फाइदा चाहिँ गायकहरूले लिइरहेछन् र कहिलेकाहीँ उनीहरूलाई घाटा पनि भएको छ। त्यस कारण हामी सरकारलाई अनुरोध गर्छौँ र हामी सङ्घ संस्था पनि लाग्छौँ, यसलाई नियमन गर्नै पर्छ र यस्ता किसिमका गीतको निरुत्साहित हामीले गर्नै पर्छ। अब तपाईँले भन्नुभयो, अब शिक्षकको कुरा मलाई लाग्छ क्या, मैले भने सबै शिक्षकहरू म दुधले नुहाएको भन्दिनँ, सबै शिक्षकहरू स्वच्छ छन् पनि म भन्दिनँ, तर दुई चारजना शिक्षकको कारणले गर्दा आमूल शिक्षकलाई आक्षेप लाग्ने कुरा चाहिँ
होइन? कुनै शिक्षक शिक्षिका जस्तो जेनजी समुदायका शिक्षक शिक्षिकाहरू होलान्, उनीहरू शिक्षक होलान्, स्वाभाविक होला, स्वाभाविक लिन सकिन्छ, उमेरमा हुन्छ जो पनि होइन। कसैले बढी प्रयोग गर्ला, कसैले कम प्रयोग गर्ला, कसैले त्यसलाई गर्ला, त्यो आफ्नो फरक कुरा भयो। तर समग्र अब त्यो अलिक सिनियर मास्टरनीहरूलाई त त्यसले त ठुलो असर गर्यो नि त।
होइन, जो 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 साँच्चै गुरु हो नि, साँच्चै गुरुलाई चाहिँ यो शब्द सुन्दा, यो घटना पढ्दा हेर्दा होइन असाध्यै मन दुखेर आउँछ होइन। शिक्षक भनेको एउटा समाजको पथ प्रदर्शक हो। गु भनेको अँध्यारो, रु भनेको हटाउने, अँध्यारो हटाएर उज्यालोतर्फ लग्ने लैजाने जुन शिक्षकलाई जुन किसिमको एउटा ब्लेम, एउटा आक्षेप लगाइन्छ, त्यो सबै शिक्षकलाई
तिनै शिक्षकले मन्त्री बनाए, तिनै शिक्षकले डाक्टर बनाए, तिनै शिक्षकले इन्जिनियर बनाए, आज तिनै शिक्षक चाहिँ
हो हो आज अपहेलित भएर तिरस्कृत भएर बाँच्नुपर्ने यो बाध्यता छ यो मुलुकमा। हेर्नुहोस्, अब अरू विकसित मुलुकमा शिक्षकलाई असाध्यै मानिन्छ। तपाईँले भने जस्तै दुई चारजना शिक्षक त्यस्तो भए पनि समग्र शिक्षकलाई तपाईँको जापानमै सबभन्दा मर्यादा कसको छ? शिक्षकको छ। युरोप जानुहोस्, अमेरिका जानुहोस्, सबभन्दा पहिलो मर्यादित को छन्? शिक्षक छन्। तर हाम्रो देशमा अपहेलित छन्, शिक्षकको माग सुनिँदैन, शिक्षकलाई व्यवस्था गरिन्छ, शिक्षकलाई त कहीँ कतै त कर्मचारी पनि होइन, यिनीहरू त जेलादारी हुन् भन्नेसम्म सरकारको बुझाइ छ। त्यस कारणले तपाईँहरूको मिडिया मार्फत शिक्षक शिक्षक भएर बस्नुपर्छ, गुरु सधैँको लागि गुरु हुनुपर्छ र त्यो गुरुलाई राज्यले पनि कसरी सम्मान गर्ने, अभिभावकले, विद्यार्थीले, ठिक छ शिक्षकभित्र त्यही बदमासी भयो भने उसलाई तिरस्कार गर्न सकिन्छ, तर एउटा शिक्षक बदमास भयो भनेर समग्र गुरुहरूलाई बदमासी चाहिँ ठान्न हुँदैन। त्यो गभर्मेन्ट सरकारले पनि हुँदैन, अभिभावकले पनि हुँदैन, तपाईँहरू जस्तो मिडियाकर्मीले पनि हुँदैन र नेपाल सरकारले पनि गर्नु हुँदैन। जुन औँलामा विष लाछ त्यो औँला झर्नै पर्छ। एउटा औँलामा विष लायो भनेर अरू चारवटै औँला काटेर फाल्नु हामीले हुँदैन। विष लाएको औँला झर्छ, झर्नुपर्छ। तर हामी शिक्षकभित्र पनि कमी कमजोरी छ भने त्यसको सजाय कमी कमजोरी हुनेले लिनुपर्छ। जोसँग कमी कमजोरी छैन उनीहरूले, जो शिक्षक कर्मठ छ उसले सम्मान पाउनुपर्छ, आदरभाव पाउनुपर्छ भन्ने हामी समग्र शिक्षकहरूको, गुरुहरूको यहाँहरूसँग माग छ, यहाँहरूसँग अनुरोध छ। यहाँहरूको मिडियाले पनि यो किसिमको सूचनालाई सम्प्रेषण गर्नको लागि म हार्दिक आह्वान गर्दछु।
हस्, यहाँले महत्त्वपूर्ण समय दिएर आज यो गुरु पूर्णिमाको दिनमा हाम्रो टेलिभिजनसम्म आइदिनु भयो र यतिको कुरा राखिदिनु भयो। यो समय र संवादको लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
त दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ खास गरी गुरु पूर्णिमाको अवसरमा गुरु ब्रह्मा, गुरु विष्णु, गुरु देव महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवै नमः भन्ने यो भनाइलाई उद्धृत गर्दै आजको श्रृङ्खला कार्यक्रम थ्री एन्जल्स बसबाट छुट्नुपर्ने बेला भएको छ। एकजना शिक्षक जो लामो समय अपाङ्गता अधिकार कर्मीको रूपमा पनि काम गर्नुभयो र उहाँहरूले कालिकामावि रामबजार 10 मा रहेको छ, त्यहाँ पढाउनुहुन्छ। रमेश पोखरेलसँग कुराकानी सँगसँगै म सूर्य परियार आजको लागि कार्यक्रम थ्री एन्जल्स बसबाट आज्ञा चाहन्छु। यहाँको बाँकी पल सुखद रहोस्। नमस्कार।